सानै उमेरबाट मैले यो तेक्वान्दोमा चाहिँ डबल प्रमोसनहरू पाउँदै गएँ, डबल जम्पहरू गर्दै गएँ बेल्टमा चाहिँ। त्यसपछि सुरुमा चाहिँ अब बुवाहरूले मान्नुभएको थिएन। मूलपानीको 4 महिलामा रहेको थियो। त्यो मूलपानी तेक्वान्दो डोजाङमा गुरु हुनुहुन्थ्यो एकजना, उहाँ चाहिँ अब आफ्नो अध्ययनको सिलसिलामा उहाँ बाहिर जानुभयो। त्यो बेलामा श्रीमान श्रीमान भन्थ्यो, हामी पनि नमस्ते श्रीमान भन्दाखेरि उहाँ चाहिँ मेरो गुरु हो भन्दाखेरि चाहिँ उहाँ चाहिँ एकदम अचम्म पर्नुहुन्थ्यो, त्यो सानो फुच्चे कसरी गुरु भयो। तेक्वान्दोको 3वटा विधाको पहिलो अन्तर्राष्ट्रिय निर्णायक पनि हुँ। हप्तामा एक दिन शनिबार स्कुल बिदा भएको दिनमा चाहिँ आफै गिट्टी पनि कुट्थेँ र थोरै थोरै पैसा खाजा खाने पैसाहरू जम्मा पारेर मन्थली फी पनि तिर्थेँ। मैले त्यो बेलामा साफ गेम खेल्नबाट वञ्चित हुनु पर्यो खुट्टाको कारणले गर्दाखेरि। हस्पिटलमा देखाएको त्यो ऊ चाहिँ मैले हेर्दाखेरि चाहिँ एउटा प्रसुति रोग विशेषज्ञले चाहिँ मेरो प्लास्टर गरेको रहेछ र त्यो देख्दाखेरि मलाई एकदमै रुन मन।
C, check, go fast.
जीवन भनेको चाहिँ एउटा हाम्रो एउटा अमूल्य चिज भएको हुनाले यो जीवनलाई चाहिँ हामीले सही मार्गमा अगाडि बढाउन सकेको खण्डमा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। र हामीले बाँचिन्जेलसम्म चाहिँ हामीले कर्म राम्रो गरेको खण्डमा हामी मरिसकेपछि पनि हामीलाई सयौँ हजारौँ जुनीसम्म हामीलाई सम्झिन्छन्। नमस्ते, म अशोक खड्का, म तेक्वान्दोको अन्तर्राष्ट्रिय निर्णायक, काठमाडौँ जिल्ला तेक्वान्दो कार्य समितिको कार्यवाहक अध्यक्ष र नेप्लिज तेक्वान्दो एकाडेमीको अध्यक्ष। म चाहिँ अब सानै उमेरबाट चाहिँ यो विशेष गरी यो एक्स्ट्रा करिकुलम एक्टिभिटीमा चाहिँ एकदमै राम्रै थिएँ र सानै उमेरबाट मैले यो तेक्वान्दोमा चाहिँ डबल प्रमोसनहरू पाउँदै गएँ, डबल जम्पहरू गर्दै गएँ बेल्टमा चाहिँ। 5 क्लासमा हुँदाखेरि चाहिँ त्यहाँको मेरो साथीहरूलाई चाहिँ मैले तेक्वान्दो सिकाउन सुरु गरेँ र आधिकारिक रूपमा चाहिँ म 6 कक्षा हुँदाखेरि मैले ब्ल्याक बेल्ट पनि लिएँ र 6 कक्षा हुँदादेखि नै मैले यो मूलपानी तेक्वान्दो डोजाङ भनेर मूलपानीको 4 महिलामा रहेको थियो। त्यो मूलपानी तेक्वान्दो डोजाङमा 2055 सालबाट चाहिँ मैले त्यो डोजाङ चाहिँ आधिकारिक रूपमा आफू डोजाङ चिफ भएर चाहिँ ट्रेनिङ गराउन सुरु गरेँ। यो सर्वोच्च अदालतबाट चाहिँ प्रधान न्यायाधीश को बडीगार्ड, प्रधान न्यायाधीशको गुरुजी चाहिँ उहाँदेखि चाहिँ तेक्वान्दो सिक्न आउनुहुन्थ्यो यहाँ 4 महिलासम्म, मूलपानीसम्म। र मैले सिकाउँदै गएँ। पछि उहाँको कार्यव्यस्तताले गर्दा भ्याउनु भएन र सर्वोच्च अदालतमै गएर मैले उहाँलाई तेक्वान्दो तालिम गराउँथेँ र प्रधान न्यायाधीशको क्वार्टर बालुवाटारमा थियो र त्यहाँ गएर बालुवाटारमा पनि मैले उहाँ त्यहाँभित्रै गएर तेक्वान्दो सिकाउन थालेँ। र सुरुमा त्यहाँको न्यायाधीशहरूले अब श्रीमान भन्ने चलन थियो होइन, अहिले पनि थाहा भयो। र त्यो बेलामा श्रीमान श्रीमान भन्थ्यो, हामी पनि नमस्ते श्रीमान भन्दाखेरि उहाँ चाहिँ मेरो गुरु हो भन्दाखेरि चाहिँ उहाँ चाहिँ एकदम अचम्म पर्नुहुन्थ्यो, त्यो सानो फुच्चे कसरी गुरु भयो भन्ने सोच्नुहुन्थ्यो होला होइन। अनि यति सानै उमेरमा गुरु हुनुभयो भनेर। तर मैले जब प्रोग्रामहरूमा चाहिँ उहाँलाई चिफ गेस्टहरू बोलाउँथेँ, तर त्यो बेलामा चाहिँ मैले मेरो डेमोन्स्ट्रेसन, मेरो खेल देखेर चाहिँ उहाँहरू चाहिँ प्रभावित हुनुभयो र सानै उमेरमा चाहिँ म यसरी गुरु भएँ। 7 वर्षको उमेरमा चाहिँ मैले तेक्वान्दो सुरु गरेँ 2050 सालमा। त्यसपछि सुरुमा चाहिँ अब बुवाहरूले मान्नुभएको थिएन, किनभने सानै सानै थिएँ र अब कन्डिसन, फ्यामिली इकोनोमिक कन्डिसन पनि त्यति राम्रो थिएन। त्यसले गर्दा बुवा चाहिँ त्यो यो ठेकदार काम गर्नुहुन्थ्यो, गिट्टी रोडाहरूको अनि गिट्टी बालुवाहरूको र एकदमै समस्या भएको हुनाले अब त्यो भर्ना एडमिसन गर्न मन्थली फी तिर्नहरू चाहिँ समस्या भयो हुने भएको हुनाले चाहिँ एकदमै अप्ठ्यारो थियो। तर पनि मैले जिद्दी गरेँ र त्यो मात्र नभइकन मैले चाहिँ हप्तामा एक दिन शनिबार स्कुल बिदा भएको दिनमा चाहिँ आफै गिट्टी पनि कुट्थेँ र थोरै थोरै पैसा खाजा खाने पैसाहरू जम्मा पारेर मन्थली फी पनि तिर्थेँ। र अब म बिस्तारै सुरुमा अलि अप्ठ्यारो भए पनि बुवा मम्मीहरूले अलि असहज माने पनि पछि चाहिँ आफू खेल्न थालेपछि चाहिँ राम्रै भन्नुभयो। 6 कक्षामा पुगेपछि ब्ल्याक बेल्ट, त्यो बेलामा मन्थली फीहरू स्कुलको मन्थली फी तिर्न पनि गाह्रो हुन्थ्यो बुवालाई। तर म जब गुरु भएँ, गुरु भएपछि अब बुवालाई अहिले पनि भन्छु म 6 कक्षाबाट एसएलसीसम्म मैले आफ्नो फी चाहिँ आफै स्कुलको फी, म बोर्डिङ स्कुलमा पढ्थेँ, म स्कुलमा पनि क्लास फर्स्ट थिएँ पढाइमा पनि, र 6 कक्षाबाट मन्थली फी पनि आफै तिर्दै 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 गएँ। अनि एसएलसीसम्म मैले आफैले आफ्नै पैसा कमाएर नै गुरु भएर कमाएकै पैसाबाट चाहिँ मैले पढेँ पनि, आफ्नो विभिन्न डानहरू पनि लिएँ, तेक्वान्दोको ब्ल्याक बेल्टभन्दा माथिको स्टेपहरू पनि लिँदै गएँ। एकैचोटि त्यो कलेज एडमिसन गर्दाखेरि चाहिँ अलि धेरै पैसा लाग्ने, त्यो बेलामा 12,000 कति लागेको थियो। त्यो बेलामा चाहिँ मलाई अलिकति गाह्रो भएको हुनाले बुवाले त्यो बेलामा चाहिँ बुवा मलाई अब समस्या छ भनेपछि बुवाले 10,000 रुपियाँ दिनुभयो र हाम्रो आर्थिक अवस्था पनि अब बिस्तारै अब तेक्वान्दोको कारणले गर्दाखेरि पनि आफ्नो अगाडि बढ्दै गयो। बुबाले बिस्तारै बुवा पनि आफ्नो अब उसमा लाइनमा लाग्दै जानुभयो र त्यसले गर्दाखेरि मलाई धेरै कुरामा सजिलो पनि भयो, आर्थिक रूपमा पनि अगाडि बढ्नको लागि एकदमै खुसी हुनुहुन्छ। र अब अहिले त अब धेरै नै अब आमूल परिवर्तनै भइसकेको छ होइन, किनभने अब त्यो बेलाको अवस्था हेर्दाखेरि अब सुरुमा चाहिँ अब साइकल एउटा किन्न पाएँ कि किन हुन्थ्यो जस्तो हुन्थ्यो। बल्ल तल्ल मैले पैसा जम्मा पारेर एउटा यस्तो त्यो रेसिङ साइकल पनि किनेको थिएँ मैले त्यो बेलामा। अब त्यसले गर्दाखेरि अब अहिलेको अवस्था र त्यो बेलाको अवस्था हेर्दाखेरि चाहिँ एकदमै पुरै सन्तुष्टि पनि छु म। के अरे मेरो वेटको कारणले गर्दाखेरि, किनभने म सानैमा खेल्थेँ, जसले गर्दाखेरि म 11 पुग्दाखेरि पढ्दाखेरि मात्र म 50 केजी पुगेँ। मैले नेसनल टिममा चाहिँ म गएँ। नेसनल टिममा गइसकेपछि चाहिँ अनि त्यसपछि मैले 11, 12 पढ्दै गएँ र 50 केजी पुगिसकेपछि म नेसनल टिममा प्रवेश गरिसकेपछि चाहिँ र विभिन्न गेमहरूमा मैले गोल्ड मेडल पनि जितेँ। र त्यही जित्ने क्रममा मैले अब जस्तै छैटौँ राष्ट्रिय गेममा गोल्ड मेडल जितेँ, तेक्वान्दो सङ्घले गरेको सातौँ राष्ट्रिय गेममा सिल्भर मेडल जितेँ, कोरियन एम्बेसीले गरेको तेस्रो नेसनल च्याम्पियनसिपमा गोल्ड मेडल जितेँ फिनवेटमा। र यही जित्ने क्रममा चाहिँ म 10औँ दक्षिण एसियाली खेलकुद श्रीलङ्कामा हुने थियो, त्यो खेलकुदको फाइनल चरणसम्म पुगिसकेको थिएँ। र त्यो बेलामा चाहिँ मैले आफैले हराएको खेलाडी एकजना सुरेन्द्र शाही मेरो साथी जो चाहिँ अब अहिले पुलिसमा हुनुहुन्छ, उहाँलाई चाहिँ मैले दुईचोटि हराइसकेको थिएँ। र तेस्रोचोटिको पालीमा चाहिँ उहाँसँग खेल्दा खेल्दै मेरो खुट्टा भाँचियो। खुट्टा भाँचिएपछि चाहिँ मैले त्यो बेलामा साफ गेम खेल्नबाट वञ्चित हुनु पर्यो। फेरि रिकभर भएर खेलेँ पनि, पछि मैले दुई तिनवटा गेममा मेडल पनि जितेँ। त्यसपछि म एउटा लखनऊमा भएको इन्टरनेसनल च्याम्पियनसिपको लागि नेपालबाट फिन वेटमा फेरि सेम त्यही समूहमै फेरि सबैलाई जितेर चाहिँ म सेलेक्ट भएँ। सेलेक्ट भइसकेपछि म लखनऊ गएँ। लखनऊ गएपछि त्यहाँ गएर क्वार्टर फाइनलसम्म पुगेँ। क्वार्टर फाइनलमा चाहिँ मेरो इन्डियाकै खेलाडीसँग खेल्दाखेरि चाहिँ मैले लास्ट राउन्ड पुगिसकेको थियो। लास्ट राउन्डमा 20 सेकेन्ड जति बाँकी थियो। त्यो बेलामा 8-0 लिड गरिरहेको थिएँ मैले र 8-0 लिड गरिरहेको बेलामा चाहिँ अन्तिम 20 सेकेन्डमा चाहिँ मैले किक हान्दाखेरि उसको घुँडामा लागेर मेरो पहिल्यै लागेको ठाउँमा मेरो खुट्टा भाँचियो। लागेर म लडेँ, लडेपछि उठ्दाखेरि चाहिँ खुट्टा भाँचिएको थियो, किनभने मलाई थाहा भयो मेरो खुट्टा भाँचियो अब भनेर। तैपनि 8-0 लिड गरिरहेको हुनाले मैले खुट्टा लतारी लतारी भए पनि त्यो 20 सेकेन्ड चाहिँ उसले किक हान्यो, उसको 3-4 पोइन्ट आयो, तर मैले 8-0 लिड गरिरहेको हुनाले त्यो 20 सेकेन्ड चाहिँ टाइम सक्यो र सेमी फाइनल पुगेँ। र यो मार्सल आर्ट्सको उसमा चाहिँ सेमी फाइनल पुगेपछि ब्रोन्ज मेडल जित्ने हुन्छ, त्यसले गर्दाखेरि मैले चाहिँ त्यो गेममा चाहिँ खुट्टा भाँचेर पनि ब्रोन्ज मेडल जितेँ। त्यो बेला पछि चाहिँ जिन्दगीमा मैले कहिले पनि यो स्पारिङ विधा चाहिँ खेल्न नपाउने गरी म चाहिँ घाइते भएँ। खास त मेरो नर्मल्ली त्यो बेलामा खुट्टा सायद फेरि म खेल्न सक्थेँ होला, तर त्यो बेलामा चाहिँ अब इन्डियन अर्गनाइजरहरूले चाहिँ अब अपरेसन गर्दाखेरि अब धेरै पैसा खर्च हुने, 20-30 हजार 40 हजार आइसी खर्च हुन्छ भनेर चाहिँ नर्मल्ली 3-4 हजार आइसी भयो भने चाहिँ यसको ठिक हुन्छ, अनि नेपाल गएपछि जेसुकै गरोस् भनेर उसले चाहिँ प्लास्टर गर्न हस्पिटल लगेर चाहिँ त्यो हस्पिटल चाहिँ प्रसुति रोग विशेषज्ञले चाहिँ प्लास्टर गरिदिएको रहेछ। सुरुमा चाहिँ थाहा भएन, बेलुका त्यो हेर्दाखेरि थाहा भयो। त्यसले गर्दाखेरि एकदमै त्यो कुरा सम्झिँदाखेरि अहिले पनि मलाई एकदम ऊ लाग्छ। र राति एकदमै सुतिरहेको बेलामा चाहिँ म त्यो आफ्नो हस्पिटलमा देखाएको त्यो ऊ चाहिँ मैले हेर्दाखेरि चाहिँ एउटा प्रसुति रोग विशेषज्ञले चाहिँ मेरो प्लास्टर गरेको रहेछ र त्यो देख्दाखेरि मलाई एकदमै रुन मन लाग्यो र म रोएँ पनि। त्यसले गर्दाखेरि चाहिँ एकदमै त्योबाट चाहिँ म यो ऊ चाहिँ स्पारिङ विधा चाहिँ त्यहाँबाट चाहिँ मैले अब सदाको लागि म खेल्न सक्दिनँ भन्ने लाग्यो र छोडेँ पनि। र तुरुन्तै म नेपाल मलाई जान्छु भनेर म पर्सिपल्टै गेम सकेको भोलिपल्टै म नेपालमा चाहिँ फर्केँ। नेपाल आइसकेपछि खेलकुद परिषदमा गएर मैले डक्टरलाई देखाएँ। देखाएपछि अब मलाई नजिक यहीँ मेरो घर नजिक चाहिँ यो नेपाल अर्थोपेडिक हस्पिटल भएको हुनाले चाहिँ म यतै रिफर गरिदिनु भने खेलकुदको डक्टरलाई, र त्योपछि उहाँले यता रिफर गरिदिनु भयो। र यहाँको डक्टरले मेरो त्यो खुट्टाको प्लास्टर काटेर हेर्दाखेरि चाहिँ एकदमै उहाँ चाहिँ अब त्यो पेपर देखेर नि सक हुनुभयो। र खुट्टाको प्लास्टर काटिसकेपछि चाहिँ मलाई मेरो चाहिँ खुट्टा चाहिँ त्यो घाउ थियो, त्यो घाउमा चाहिँ अपरेसन गर्नुपर्नेमा चाहिँ प्लास्टर गरिदिएको हुनाले पुरै इन्फेक्टेड भएको थियो। र त्यो इन्फेक्टेड भएर सुरुमा चाहिँ उहाँहरू एकदमै डराइसक्नु भएको थियो। र त्यो बेलामा चाहिँ मलाई क्रोनिक ओस्टोमोलाइटिस भन्ने हड्डी पाक्ने रोग हुँदो रहेछ, त्यो रोगै लागिसकेको थियो। र जसले गर्दा त्यो भइसकेपछि चाहिँ अब हस्पिटलमा अब ट्रिटमेन्ट सुरु भयो र अब सायद मैले पनि अब म खेल्न सक्दिनँ भन्ने लाग्यो मलाई। र त्यही अनुसार चाहिँ मैले आफ्नो अब म चाहिँ एसियन गेम खेल्छु, ओलम्पिक गेम खेल्छु र देशको लागि म गर्छु भन्ने थियो। त्यो कुरामा चाहिँ अलिकति डाइभर्ट भयो। 13 महिना हस्पिटलमा बसेँ, 14 चोटिसम्म मेरो खुट्टाको अपरेसन भयो र अपरेसन हुँदाखेरि पनि धेरै नै समस्याहरू परेको थियो। अब राज्यले नगरेको हुनाले चाहिँ मिडियाहरूबाट चाहिँ एकदमै बढी प्रेसर दिएको हुनाले खेलकुद परिषदले एउटा समिति गठन गर्यो सङ्गिना वैद्यको संयोजकत्वमा। त्यसपछि ट्रिटमेन्ट भयो, सबै भइसकेपछि मैले हस्पिटलको बेडमा पनि भनेको थिएँ म फेरि खेलमै फर्किन्छु, चाहे जस्तो सुकै अवस्था आए पनि म खेलमै फर्किन्छु भने। र त्यो लगतै मैले आफ्नो विधा चाहिँ चेन्ज गरेँ। यो स्प्यारिङ विधा चाहिँ म कहिले पनि नखेल्ने गरी घाइते भएँ, त्यसले गर्दा मैले चाहिँ पुम्से भन्ने विधा खेलेँ। त्यो लगतै मैले धनगढीमा भएको छैठौँ राष्ट्रिय गेममा चाहिँ पुम्से विधामा चाहिँ गोल्ड मेडल पनि जितेँ। र मैले चाहिँ अब के सोचेँ भने अब स्प्यारिङ यो ओलम्पिक गेममा चाहिँ स्प्यारिङ विधा मात्र भएको, पुम्से विधा नभएको कारणले गर्दाखेरि अब ओलम्पिकमा चाहिँ नेपाललाई अहिलेसम्म एउटा पनि पदक नजितेको हुनाले आफूले चाहिँ प्रयास गर्छु, म आफ्नो कारण आफूबाट नसके पनि खेलाडीबाट प्रयास गर्छु र भनेर मैले सुरुमा चाहिँ के गर्दा ठिक हुन्छ भन्दाखेरि अब आफूले नर्मल ट्रेनिङ गराउने त छँदैछ, तैपनि यो अर्फानेज बच्चाहरू र विभिन्न समस्यामा परेको बच्चाहरूलाई चाहिँ मैले सिकाउनु पर्छ भनेर चाहिँ मैले दृढ गरेँ। र मेरो त्यहाँ ट्रिटमेन्ट सकेपछि म नर्मल अवस्थामा आइसकेपछि म हिन्डुल गर्न सक्ने भएपछि मैले यो रक्षा नेपाल जुन यौनजन्य हिंसा पीडित बालबालिकाहरू छन् त्यहाँ चाहिँ मैले तेक्वान्दो पनि सुरु गरेँ। त्यहाँ लगायत विभिन्न अनाथ आश्रमहरू यो चेपाङ बच्चाहरूलाई, किनभने उनीहरू सेल्टरभित्रै बस्ने हुनाले उनीहरूलाई गएर त्यहीँभित्र, उनीहरू त त्यहीँभित्र बस्छन्, त्यहीँभित्र खान्छन्, त्यहीँभित्र बस्ने भएको हुनाले मैले उनीहरूलाई जुनसुकै बेला पनि उनीहरूको फ्री टाइममा चाहिँ सिकाउन सक्छु, जसले गर्दा नर्मल बच्चाहरूभन्दा उनीहरूलाई चाहिँ चाँडै पिकअप लिन सकिन्छ भनेर चाहिँ मैले 2012मा होला सायद रक्षा नेपालमा सुरु गरेँ। त्योभन्दा अरू अरू संस्थाहरूमा पनि मैले सुरु गरेँ। र अब रक्षा नेपालमा चाहिँ 2014मा चाहिँ कोरियामा पनि लगेँ त्यहाँको बच्चाहरूलाई। कोरियामा पनि त्यो बेलामा 3वटा गोल्ड मेडल पनि जिते बच्चाहरूले। लगायत बाहिर पनि मैले सिकाउन थालेँ र एउटा किसिमको माहौल आयो कि बच्चाहरू ठाउँ ठाउँबाट चाहिँ राम्रो राम्रो एक दुईजना एक दुईजना बच्चाहरू आउन थाले। एकाडेमी एउटा खोल्नुपर्छ भनेर चाहिँ मैले 2014मा चाहिँ नेप्लिज तेक्वान्दो एकाडेमी भनेर जुन यो डाँछीमा अवस्थित छ त्यो एकाडेमी खोलेँ, जसले गर्दाखेरि चाहिँ बच्चाहरूलाई चाहिँ त्यहाँको लोकल बच्चाहरू समस्यामा, विभिन्न समस्यामा परेको दलित बच्चाहरू, आर्थिक अवस्था कमजोर भएको बच्चाहरूलाई चाहिँ निःशुल्क रूपमा सिकाउन थालेँ। सम्पन्न परिवारको बच्चालाई चाहिँ म फी लिन्छु। तर त्यसरी 2014मा मैले आफ्नै नेपालकै पहिलो तेक्वान्दोको एकाडेमी चाहिँ सुरु गरेँ। र इन फ्युचर मैले चाहिँ त्यहाँ चाहिँ होस्टेल राखेर, जस्तै अब रक्षा नेपालको कोही बच्चा राम्रो छ भने या अन्तको बच्चा राम्रो छ भने हामीले अनाथ आश्रम खोल्ने होइन, तर राम्रो बच्चाहरूलाई चाहिँ खान बस्न पढ्न दिएर विशेष गरी चाहिँ तेक्वान्दोमा मात्र फोकस गरेर गर्न सकेको खण्डमा अबको 8 वर्ष 10 वर्षपछि चाहिँ ओलम्पिकमा पदक लिएर आउँछ भन्ने हिसाबले चाहिँ मैले नेप्लिज तेक्वान्दो एकाडेमी चाहिँ स्थापना गरेँ। र स्थापना गरेको छोटो समयमा नै 5-6 वर्षको अवधिमा चाहिँ विभिन्न लगभग 8वटा जति अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा चाहिँ गोल्ड मेडलहरू, सिल्भर मेडलहरू, राम्रो मेडलहरू पनि जित्दै गएँ। र निरन्तर रूपमा यो तेक्वान्दोमा लगभग अब धेरै लामो वर्ष भयो, मेरो फुल टाइम, मेरो प्यासन, ड्रिम, एभ्रिथिङ तेक्वान्दो हो। मैले चाहिँ दुईवटा विधाको इन्टरनेसनल रेफरी नेपालमा पहिलो पास गर्ने व्यक्ति चाहिँ म हुँ। मैले चाहिँ इन्डियामा भएको अन्तर्राष्ट्रिय रेफ्री कोर्समा चाहिँ गेरोगी र पुम्से विधामा एकैचोटिमा मैले पास पनि गरेँ। र त्यो साथसाथै मैले चाहिँ यो पारा विधाको, पारा भनेको हात खुट्टा नहुने खेलाडीहरूको चाहिँ रेफ्रीको रूपमा चाहिँ म पहिलो निर्णायक, अहिलेसम्म कोही पनि हुनुभएको छैन, त्यो विधामा पनि पास गरेँ। र 3वटा विधाको तेक्वान्दोमा हुने 3वटा विधाकै म चाहिँ अन्तर्राष्ट्रिय रेफ्री पनि हुँ। अहिले भर्खरै फर्स्ट टाइम चाहिँ यो जुन कोभिड-19 को असर परिसकेपछि पहिलो च्याम्पियनसिप चाहिँ पान अमेरिकन तेक्वान्दो युनियन जो अमेरिकाको पोर्टल्यान्डमा छ, त्यो युनियनले चाहिँ त्यो तेक्वान्दोको अमेरिकन संस्थाले चाहिँ एउटा च्याम्पियनसिप गरेको थियो। त्यो च्याम्पियनसिपमा चाहिँ मलाई मात्र छानेको थियो र त्यो रेफ्री त्यो प्रतियोगितामा मैले प्रतियोगितामा सहभागी पनि भएँ रेफ्रीको रूपमा, एज अ इन्टरनेसनल रेफ्रीको रूपमा। र त्यहाँ त्यो बेलामा वर्ल्ड तेक्वान्दो विश्व तेक्वान्दोको प्रेसिडेन्टले चाहिँ मलाई राम्रो काम गर्यो भनेर प्रशंसा पत्र पनि एउटा इमेलबाट पठाउनु भएको थियो। र साथसाथै मैले एसियाबाट पहिलो अन्तर्राष्ट्रिय रेफ्रीको रूपमा चाहिँ त्यहाँ भाग लिएँ र त्यो लिइसकेपछि उहाँले पत्र पनि पठाउनु भयो। त्यसले गर्दाखेरि म चाहिँ एकदमै खुसी भएँ। यो अनलाइनको बेलामा चाहिँ मैले 7वटा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा पनि अनलाइनको माध्यमबाट रेफ्रीको भूमिका निर्वाह गरेको थिएँ, जसमा चाहिँ 2वटा अन्तर्राष्ट्रिय उसमा चाहिँ म बेस्ट रेफ्रीको अवार्ड पनि मैले पाएँ। र साथसाथै अब हाम्रो खेलाडीहरूले पनि भाग लिएको थियो त्यस बेलामा। त्यो बेलामा जुमबाट पनि हाम्रो खेलाडीहरूले नेपालमा अब यस्तो अवस्थामा पनि हामीले भाग लिँदाखेरि अब गोल्ड मेडल पनि जित्नुभयो होइन। उहाँहरूले चाहिँ मलाई एज अ कोचको रूपमा पनि अब एसियाको राम्रो कोच हुनुहुन्छ तपाईँ भनेर उहाँहरूले मलाई एप्रिसिएट गर्नुभएको थियो। त्यसले गर्दाखेरि मैले चाहिँ तेक्वान्दोको जतिवटा पनि विधाहरू हुन्छ त्यो विधालाई सबैको ज्ञान लिएर चाहिँ भोलिका दिनहरूमा त्यो ज्ञान मसँग भयो भने चाहिँ मैले खेलाडी सक्षम खेलाडी उत्पादन गर्न चाहिँ सक्छु। वास्तवमा भने मेरो अबको सपना भनेको खेलाडीलाई ओलम्पिकसम्म पुर्याउने, जसले गर्दाखेरि चाहिँ नेपाली खेल प्रेमीहरूले देखेको सपना, नेपाली खेलाडीहरूले देखेको सपना, किनभने ओलम्पिकमा अहिलेसम्म अफिसियल्ली चाहिँ कुनै पनि खेलाडी चाहिँ गोल्ड मेडल, सिल्भर मेडल र ब्रोन्ज मेडल नपाइरहेको अवस्थामा चाहिँ कुनै पनि खेलमा नपाएको अवस्थामा तेक्वान्दो एउटा इन्डिभिजुअल स्पोर्ट्स हो। तेक्वान्दोमा एउटा व्यक्तिले एउटा गोल्ड मेडल जित्छ, फुटबलमा 23वटा खेलाडीले एउटा गोल्ड मेडल जित्छ भने नेपाल तेक्वान्दोमा इन्डिभिजुअल स्पोर्ट्स भएको हुनाले यसमा सम्भावना बोकेको छ। र म पनि यसैको खेलाडी, यसैको प्रशिक्षक, यसैको रेफ्री भएको हुनाले खेलाडीलाई ओलम्पिकसम्म पुर्याउने मेरो सपना हो र ओलम्पिकमा रेफ्री बन्ने मेरो सपना हो। र यही दुई कुरामा चाहिँ म कसरी अगाडि बढ्ने भन्ने विषयमा चाहिँ म लागि परिरहेको छु। कोभिडको लकडाउन भएको, नेपालमा लकडाउन भएको 5 दिनदेखि नै हामीले यो राहत वितरण गर्न थालेका थियौँ होइन, जसले गर्दाखेरि अब गेम पनि मैले अनलाइनबाट पनि सिकाउने, ऊ पनि सिकाउने, जुन कुनै बेला पनि खाली नहोस्, सकेसम्म आफूले सकेको मानवीय कार्य गरौँ भनेर चाहिँ म अगाडि बढेको थिएँ। जसले गर्दाखेरि अब विभिन्न व्यक्तिहरूलाई चाहिँ समस्यामा परेको परिवारहरूलाई चाहिँ हामीले राहत तथा राहत वितरण गरेका थियौँ भने यो कुकुरहरू, पशुपन्छी जनावरहरूलाई पनि हामीले उहाँहरूलाई पनि हामीले खुवाएका थियौँ। त्यसले गर्दाखेरि आफ्नै सक्ने समयको सदुपयोग गर्दै मैले चाहिँ विभिन्न अब यो जस्तै मृगौला पीडितहरूलाई आर्थिक सङ्कलनहरू पनि गरेको थिएँ मैले यो कोभिडमा। आफ्नो म पहिला बच्चै ग्रासरुट लेभलबाटै आएको हुनाले खेलाडीको समस्या के छ, प्रशिक्षकको समस्या के छ, निर्णायकको समस्या के छ, त्यो सबै कुरा थाहा भएको र आफूले पनि भोगेको हुनाले चाहिँ मैले चाहिँ पारिवारिक कुरालाई पनि थाती राखेर चाहिँ खेलकुदलाई चाहिँ अगाडि बढाउनुपर्छ र नेपाली खेलाडीहरूलाई, नेपालको खेलकुद जगतलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर लागि परेको हुनाले फुल्ली सपोर्ट घरबाट सबैजनाबाट चाहिँ मलाई सपोर्ट मिलेको छ, जसले गर्दाखेरि चाहिँ मलाई अगाडि बढ्नलाई चाहिँ अझै मद्दत पुगेको छ। मैले भन्छु कि म आफ्नो जीवन, मेरो अब बाँकी जीवन पनि म यही खेलकुदमै बिताउँछु र मेरो अन्तिम अवस्थासम्म पनि म खेलकुदलाई नै निरन्तरता दिन्छु।